विरोध आएर मैले छोडिदिउँ त खेती। यस्तै गर्दा गर्दा त हामी 14,000 हेक्टेयर त दिइसक्यौँ त। 3 साल अगाडि 300 बिघा सब गरिबका खेत छोड्यो।
कालापानी, लिपुलेक, लिम्पियाधुरा, सुस्ता र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको भूभाग, त्यो भूभाग पुरै फिर्ता गर्नुपर्छ।
सम्पूर्ण दर्शक श्रोताहरूमा म केशर रावतको नमस्कार। आज हामी सुस्तावासीको समस्या उनीहरूकै आवाजमा राख्न गइरहेका छौँ। हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियो मन परे लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।
धेरै गाह्रो छ, हरेक चिजको गाह्रो छ। अब यहाँ लाइनको व्यवस्था छैन, अनि बजार गर्न जानलाई नेपालमा अलिक झ्याउ हुन्छ, धेरै टाढा पर्यो पानी तरेर जानलाई डुङ्गामा। औषधि गराउन छ भने केही आवश्यकता पर्यो भने इन्डियामा जानुपर्छ हामीलाई औषधि गराउनलाई। गाह्रो साह्रो त त्यही हो। अब भोलि पर्सि फेरि तिमीहरू किन आउँछ हाम्रो इन्डियामा बजार गर्न, त्यस्तो गरेर थर्काउँछन्। थर्काउने यिनीहरूको यही हो बानी हो। तर त्यही पनि हामी हेप्छन्, तर नमानिकन हामी पनि जान्छौँ, के गर्नु, नडर मानिकन त्यतिकै जान्छौँ। अब के गर्ने, जानै पर्यो होइन, केही त सामानहरू ल्याउनै पर्यो, नल्याए त के खाने, के हो, कसरी औषधि गराउने, कसरी सन्चो पार्ने, त्यो पनि त हेर्नै पर्यो।
स्थानीयवासी कमल हरिजनको जग्गा पहिले पनि भारतले खोसिसकेको छ र अहिले खेती गर्दै आएको थोरै जग्गा पनि खोस्न खोजेको उनको गुनासो यस्तो छ।
यहाँ कति थियो तपाईँको खेत?
मेरो यहाँ 18 कट्ठा थियो सर। 18 कट्ठा हजुर, सब लाल पूर्जा ठाउँ हो सर।
अनि यसको लाल पूर्जा चाहिँ छ कि छैन? लाल पूर्जा चाहिँ छ कि छैन? यो तपाईँको लाल पूर्जा छ?
यो टोटल जमिन यो लाल पूर्जावाला, यो टोटल लाल पूर्जावाला हो जमिन सर। यो जति देखेछ नि यो काँसघारी सब लाल पूर्जावाला हो। यो बन्धा बनाइदिएपछि अब यो तल पर्दा अब यो विवादितमा गयो भनेर तिनीहरूको दाबी विरोध आएर मैले छोडिदिउँ त खेती। यस्तै गर्दा गर्दा त हामी 14,000 हेक्टेयर त दिइसक्यौँ त। 3 साल अगाडि 300 बिघा सब गरिबका खेत छोड्यो। त्यस्तै छ आली, त्यस्तै छ, देखिएछ फाटको फाट फाटको फाट। 3 सालदेखि त्यो बाँझो भयो। छोड्दा छोड्दा मेरो यति नै छ, म कसरी छोडिदिउँ त? मेरो जिउको पार्जन कसरी हुन्छ, मेरो बालबच्चा कसरी जिउँछ भनेर म छोडिदिउँ भने यसलाई म त छोड्दैन। मेरो ज्यान गए पनि म छोड्दैन, मेरो ज्यान गए पनि म छोड्दैन। हाम्रो नेपालको भूमि हो, म नेपाली हो, म यहीँ जन्मेको, म यहीँ हुर्केको हो, मेरो जग्गा जमिन हो, म छोड्दैन। चाहे जे भए नि म सहने सक्ने तयार छु।
सुस्ता गाउँपालिकाका अध्यक्ष रामप्रसाद पाण्डेले सुस्ताको विवाद पहिलेदेखि नै भएको र आफू स्थानीय सरकारमा रहँदा पनि भारतले निरन्तर सुस्ताका वासीहरूमाथि अन्याय गरिरहेको बताउँदछन्।
सँग छ।
नेपालीसँग छ।
तपाईँले आफैले हेर्नु भएको छ?
यो मेरै टेबलमा यो यसका पूर्जाहरूको फोटोकपी छ। यो सुस्ताको त्यति बेलाको जग्गा 40,000 हेक्टर, दक्षिण पश्चिमबाट अतिक्रमण हुँदै गएको जमिन 14,000 हेक्टर। अहिले सुस्तावासीहरूले आफू बसेको र आफूले खेतीपाती गरेको जमिन 7,000 हेक्टर र झन्डै 19,900 20,000 हेक्टरको सेरोफेरोमा विवादित जमिन। हामी अहिले आउँदै गर्दा गरेको देखिएको हरियो चौर र यतापट्टि देखिएको यो ठुलो मैदान जहाँ तपाईँले देख्न सक्नुहुन्छ झारहरू उम्रिएको छ, काँसहरू उम्रिएको छ, होइन, पटराहरू उम्रिएको छ, धेरै लामो धुरीसम्म यो विवादित जमिन।
पानी देखिन्छ।
वास्तवमा यो विवादित किन गरियो, किन विवादित भयो हामीलाई पनि थाहा छैन। हामी आउनुभन्दा अगाडिपट्टि धेरै अगाडिबाट यो विवादित भनेर यसलाई रोकिएको छ। बाँधलाई यसरी लैएको छ। वास्तवमा यो बाँध यतापट्टि ल्याउनुभन्दा यतापट्टि नारायणीको किनारबाट अगाडिपट्टि बढाइएको भए यसलाई हामीले अगाडिपट्टि सार्न सकिन्थ्यो। अब कुन मनसायले यो बाँधलाई अगाडिपट्टि सारिएको छ त्यो हामीलाई पनि थाहा छैन। हामी भर्खरै आएको बाँध बन्ने काम 65-66बाट मलाई लाग्छ त्यति बेलाबाट सुरुवात भएको छ। प्रत्येक वर्ष यसलाई बढाउँदै लगिएको छ।
रबिन नाम गरेका स्थानीय व्यक्तिले आफ्नै जग्गामा घर हाल्न खोज्दा समेत भारतलाई सोध्नुपर्ने दबाब आए पनि आफूले त्यसो नगरी आफ्नो जग्गामा आफूले घर हालेको बताउँदछन् र आफूले घर हालेपछि आफ्नै देखेर अरूले पनि यहाँ ठुला ठुला घर बनाएको उनले बताउँछन्।
यो घर बनाउँदाखेरि एसएसबीहरूले हामीलाई बोलाएको थियो, त्यहाँ मेसेज पठाएको थियो कि त्यो जो घर बना रहा है उसको हमारे पास भेजो।
ए किन?
किन भनेर त तिनीहरूले बोलायो। अब किन भन्यो भने त्यति बेला यहाँ सबभन्दा पहिलो यो कोठाको घर, पक्की घर मैले बनाउन थालेँ। तटबन्ध भइसकेपछि 2072तिर तटबन्धको काम सुरु भएपछि सुस्ता जोगिन्छ भनेर यो हामीहरू बनाउन लगेपछि तिनीहरूले अब बोलाएर धम्की दिने, दुनियाँ दिने काम गर्थ्यो। नबनाऊ, यो विवादित ठाउँ, यत्रो ठुलो पुँजी किन लगाउँछौ, 20-9 लाखको पुँजी, 25 लाखको पुँजी लगाएर के गर्छौ भनेर तिनीहरूले बोलाएको थियो। तर हामी त नेपाली हौ नि, हामी त्यो हाम्रो नेपालको भूभागमा घर बनाउँदाखेरि त्यो भारतीयसँग किन सोध्न जानु पर्यो भनेर गएको होइन। यो घर बनिसकेपछि हेर्नु भएको छ, थुप्रै यसले घर बनिरहेको छ।
त्यस्तै गरी सुस्ताको विवादबारे सुस्ता बचाउ अभियानका अध्यक्ष गोपाल प्रसाद गुरुङ यस्तो भन्नुहुन्छ।
अहिले नेपाल सरकारले जुन कालापानी, लिपुलेक, लिम्पियाधुरा, सुस्ता र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको भूभाग, त्यो भूभाग पुरै फिर्ता गर्नुपर्छ। यो सरकारले गरेन भने कहिले गर्ने त? सुस्तावासी कहिलेसम्म झुलिरहने? कहिलेसम्म सिंहदरबारको ढोकामा गएर हजुर हजुर भन्दैन, कहिलेसम्म डेलिगेसन गइरहने? नेपाल सरकारले अहिले यही विषयमा चाहिँ हाम्रो सीमाङ्कन गरेर सीमा स्तम्भ जङ्गी पेलेर कायम गर्नुपर्छ भन्ने नेपाल सरकारसँग मेरो अनुरोध।
आज हामीले सुस्तावासीको समस्या जस्ताको तस्तै राख्ने प्रयास गर्यौँ। हाम्रो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि यस्तै खालेका विषयवस्तुहरू लिएर, यस्तै समस्याहरू लिएर तपाईँहरूको माझमा आउने नै छौँ। अहिले पनि बिदा हुन्छौँ। नमस्कार।